साँच्चीकै हेर्दा बुटवल उपमहानगरपालिकालाई अहिले सबैभन्दा ठुलो चुनौती यो पहिरो नै भएको छ र यसको तत्कालीन समाधान के गर्ने रोकथामको लागि? यो पहिरो झर्दा केही भागहरू मात्रै झर्दैन, डाँडै सरे जस्तो गरी, डाँडै सर्किए जस्तो गरी चाहिँ सरेको हुन्छ। तल आएको मेटेरियल उठाउन पनि मिल्ने अवस्था रहँदैन।
नदिए कतिपय पानी उता पनि गएछ। अहिले प्राकृतिकले पुरै खोल्दै खोल्दै आएको छ।
उतापट्टि गएको पानी त उतापट्टिको हो क्या, उताबाट आएको छ नि, यताको पानी गएको छैन कि, उतापट्टि गएको पानी गएको छ क्या।
होइन होइन भन्नाले त्यो उतापट्टिको पानीले खोल्दै खोल्दै आएको छ नि त, त्यो भएर।
तपाईँलाई नमस्कार, मेरो नाम इन्द्र खत्री, तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक, यति बेला म ज्योतिनगर पहिरो क्षेत्रमा आइपुगेको छु।
प्रदेशको मुख्यमन्त्री कार्यालय यहीँ थियो, दिनकै उहाँहरूले छतबाट हेर्नुहुन्थ्यो। प्रदेश प्रमुखको कार्यालय यहीँ छ, छतबाट देखिराख्नुहुन्छ। तर विपदलाई प्रदेशबाट अहिलेसम्म एक रुपियाँ आएको जानकारी मलाई चाहिँ छैन।
जस्तै विपद आइहाल्यो भने एउटाको चाहिँ समाचार सर्कुलेसन गर्ने एकजनाको भागमा जिम्मा छ, अनि अर्को चाहिँ अब ज्येष्ठ नागरिकहरू बाहिर रिस्क भयो भने त्यस्ता मान्छेहरूलाई चाहिँ एउटा रिस्क्यु गर्ने कामहरूको एउटाको पाटोहरू छ भने चाहिँ युवाहरू चाहिँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो स्काभेटरहरू चाहिँ यहाँ राखेको अवस्था छ बुटवल उपमहानगरपालिकाको।
पछिल्लो समय यही क्षेत्रबाट पहिरो झर्दा बुटवल उपमहानगरपालिका वडा नम्बर 3 र 4 का केही क्षेत्रमा असर गरेको थियो। यति बेला बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि, स्थानीय र प्राविधिक टोलीहरू यस पहिरो निरीक्षण गर्न आइपुगेका छन्।
पहिला सुरुमा लाउन मानेन होइन, अब यो रेसिस्ट चेक ड्याम भयो, एउटा चाहिँ 3 स्टेप यसरी स्टेप काट्दै होइन, उताको स्टेपलाई उतै रोक्ने अब हामीसँग अप्सन छ होइन। अनि एउटा चाहिँ हामी कुरा भएको पहिरो तल छ नि, तल र यसलाई एक लेयर चाहिँ थपिदिने, यो चाहिँ एस्टिमेटमा हाल्नु होला। त्यसो गरिदिनु। अब तपाईँको प्राविधिक एस्टिमेट पनि कस्तो हुन्छ त्यही तरिकाले।
यसो गरौँ।
बुटवलको सबैभन्दा ठुलो विपदको क्षेत्र भनेको ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगर पहिरो भएको छ। यो पहिरोको कारणले बुटवल बहुमुखी क्याम्पसदेखि माथिका झन्डै 365 घरहरू जोखिममा परेका छन् र बुटवल
यो पहिरो चाहिँ हामी पहिरोको अझै पनि हामीले विज्ञहरूको अनुसार चाहिँ हामी एकदमै जोखिममा छौँ। यसलाई चाहिँ बस्तीलाई चाहिँ माथि डाँडाबाट चाहिँ जोखिमहरू भइरहेको अवस्था छ। यसलाई चाहिँ समयमा चाहिँ यसको रोकथामको उपायहरू गरेन भने चाहिँ अझै पनि जोखिम छ भन्ने कुराहरू चाहिँ।
बुटवल उपमहानगरपालिकाले गत वर्ष झन्डै 2 करोड यसमा लगानी गरेको छ र यसमा विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, विभिन्न क्लबहरूले वृक्षारोपण र वाल निर्माणमा सहयोग गर्नुभएको छ।
कस्तो राम्रो देखेको कि, रातो रातो टिन कि सबै।
हामी त बिहान पहिरो जानु छ नि यहाँ।
म यो वार्ड नम्बर 3 को वडा सदस्य अमृत खड्का बोलिरहेको छु। वडाबाट चाहिँ मलाई कार्य जिम्मेवारी चाहिँ एउटा चाहिँ यो विपद क्षेत्रमा चाहिँ जिम्मेवारी पाएको हुनाले चाहिँ यो क्षेत्रमा म विगत लामो समयदेखि यो पहिरो रोकथाम क्षेत्रमा लागिरहेको अवस्था हो। आज चाहिँ हामी चाहिँ यहाँ यो पहिरो क्षेत्रमा अवलोकन गर्नुको कारण के थियो भन्दाखेरि बुटवल उपमहानगरपालिकाबाट सङ्घीय सरकारबाट बुटवल उपमहानगरपालिकालाई आएर बुटवल महानगरपालिका उपमहानगरपालिकाले मा आएको बजेटलाई कुन तरिकाले हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले नगर प्रमुख खेलराज पाण्डेजीको निर्देशनमा आज हामी चाहिँ समग्र यो पहिलो चरणको चेतना पासाङ टोल जलदेवी पहिरो क्षेत्रमा चाहिँ विभिन्न राजनीतिक दलहरू सबैको सहकार्यमा चाहिँ के काम गर्ने भनेर प्राविधिक इस्टिमेटसहित हामी चाहिँ आज यो क्षेत्रमा गइरहेको अवस्था हो। यो पहिरो चाहिँ हामी पहिरोको अझै पनि हामीले विज्ञहरूको अनुसार चाहिँ हामी एकदमै जोखिममा छौँ। यसलाई चाहिँ बस्तीलाई चाहिँ माथि डाँडाबाट चाहिँ जोखिमहरू भइरहेको अवस्था छ। यसलाई चाहिँ समयमा चाहिँ यसको रोकथामको उपायहरू गरेन भने चाहिँ अझै पनि जोखिम छ भन्ने कुराहरू चाहिँ हामी आफै पनि प्रत्यक्ष हिँडेको हुनाले त्यो जोखिम चाहिँ छ।
अहिले चाहिँ कसरी जोखिमको न्यूनीकरण चाहिँ कसरी भएको छ अहिले?
अहिले यो चाहिँ हामी पूर्ण दीर्घकालीन रोकथामको अवस्थामा चाहिँ छैनौँ। हामीले जति पनि काम गरेको छौँ यो पहिरोलाई चाहिँ आइहाल्यो भने यसलाई चाहिँ जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले आएका बजेटहरूलाई सही तरिकाले सदुपयोग गर्नको लागि प्राविधिक इस्टिमेट अनुसार यो जलदेवी माथि मिलनपथ पहिरो होइन विभिन्न ठाउँमा चाहिँ यो जहाँनिर रिस्कलाई एनालाइसिस गरेर त्यहाँनिर चेक ड्याम दिएको अवस्था छ। त्यो चेक ड्यामले पनि मजाले त्यो लागेको ठाउँमा चाहिँ माथिबाट आएर रोकिएको अवस्थाहरू चाहिँ हो। विपद आइहाल्यो भने हामीले त्यसलाई के के गर्न सकिन्छ भनेर एउटा बैठकमा चाहिँ हामीले यहाँ वार्ड नम्बर यो चारवटा टोलबाट चाहिँ हाम्रो यो चेतना पासाङ टोलको अध्यक्ष प्रकाश गुरुङजीको संयोजकतामा एउटा विपद टोली गठन गरेको छौँ। त्यो टोलीले के गर्छ भन्दाखेरि जस्तै विपद आइहाल्यो भने एउटाको चाहिँ समाचार सर्कुलेसन गर्ने एकजनाको भागमा जिम्मा छ, अनि अर्को चाहिँ अब ज्येष्ठ नागरिकहरू बाहिर रिस्क भयो भने त्यस्ता मान्छेहरूलाई चाहिँ एउटा रिस्क्यु गर्ने कामहरूको एउटाको पाटोहरू छ भने चाहिँ युवाहरू चाहिँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो स्काभेटरहरू चाहिँ यहाँ राखेको अवस्था छ। बुटवल उपमहानगरपालिकाको निर्देशनमा विपद व्यवस्थापनको लागि चाहिँ स्काभेटर राखिरहेको अवस्था हो र आइहाल्यो भने चाहिँ हामी सबै लाएर चालकहरूलाई लिएर चाहिँ त्यो खोल्सीमा आइहालेको पहिरोलाई चाहिँ गाउँसँग जान्नलाई सफाइ गरेर चाहिँ हटाउने कामहरू गरिरहेको छ। यसरी नै विपदको कामहरू भएको अवस्था छ।
यो अहिलेभन्दा 2-3 वर्ष अगाडि चाहिँ ठुलो पहिरो आएर धेरै क्षति पनि पुऱ्यायो र त्यसपछि चाहिँ यो क्षेत्रमा धेरैजना धेरै यो घर परिवारहरू चाहिँ बस्न डराउनुहुन्थ्यो। अब यो बर्खा लागेसँगै यहाँ छोडेर अन्यन्त्र जाने र बर्खा सकिएपछि चाहिँ यहाँ आएर फेरि पुनः बस्ने गर्नुहुन्थ्यो। अहिले के छ, कस्तो छ यहाँ चाहिँ?
अहिले चाहिँ त्यतिखेर चाहिँ हाम्रो बर्खा आइसकेपछि चाहिँ यो घर घरमा एकदमै त्यो एकदमै क्षति भएको हुनाले चाहिँ मान्छेहरू आफ्नो ज्यानको माया मान्नको लागि नि गइरहनु भएको, बाहिरतिर बस्ती चाहिँ आफ्नो मान्छेहरूमा गएर बस्नुभएको अवस्था थियो 2 वर्ष अगाडि। अहिले चाहिँ यहाँ मान्छेहरू चाहिँ सबै मान्छेहरू यो 2 वर्ष चाहिँ यहाँ कुनै पनि घरमा यो जुन जोखिम क्षेत्र भएको ठाउँहरू सबै खाली थियो, तर अहिले 2 वर्षमा चाहिँ उहाँहरू सबै आएर आफ्नो घरमा बस्नुभएको छ र हामीसँग होइन यहाँ बस्नको लागि त्यति खासै तपाईँहरू त्यो डर मान्नुपर्ने अवस्थाहरू चाहिँ नभएर हामीले जुन यो कामहरू गरेको अवस्थाले गर्दा उहाँहरूले हामीलाई विश्वास गरेर अथवा के आएर सबै अहिलेको कोही पनि यहाँ चाहिँ मान्छेहरू बाहिर गएर बसेको अवस्था चाहिँ छैन। एकाध घर आफ्नै समस्याले गर्दा होला, नत्र भने अहिले आएर सबै आफ्नो पुन घरमा त्यो जीर्ण भएको घरलाई रिपेयर गरेर अनि तपाईँले भनेको जुन चाहिँ हामीले यो गएको 2080 सालको बजेटमा चाहिँ गरेर हामीले जुन स्ट्रक्चर जाली लगाइयो त्यसमाथि पुरै डम्पिङ भएर आइरहेको छ। अब त्यसलाई चाहिँ हामीले त्यो स्ट्रक्चरमाथि फेरि अर्को स्ट्रक्चर फाउन्डेसन थप्दाखेरि त्यो ढल्ने अवस्था हुन्छ। त्यसैको लागि चाहिँ आज हामी अनुगमन यो कसरी काम गर्ने भन्ने प्राइभेट इस्टिमेट गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ फेरि प्रोटेक्सन गर्नको लागि त्योभन्दा माथिपट्टि अथवा तलपट्टि होइन त्यो त्यहाँबाट आएकोहरूलाई चाहिँ अब त्यसै माथि गऱ्यो भने चाहिँ त्यो ढल्ने अवस्था हुन्छ भनेर त्यसलाई प्रोटेक्सन गर्नको लागि चाहिँ अर्को 2-3 वटा चेक ड्यामहरू दिने भन्ने अवस्था चाहिँ भएको र त्यो नै सबैका अलिक दीर्घकालीन समस्याको समाधान हो जस्तो चाहिँ मलाई पनि लाग्दैन तपाईँले भने जस्तै। तर हामीले अहिले न्यूनीकरण गर्नको लागि यो दीर्घकालीन समस्या समाधान भने अहिले बर्खामा आउने कामहरू अब यो भयो, अब तिनै तहको सरकारहरूले चाहिँ समन्वय गरेर चाहिँ त्यसलाई चाहिँ एउटा दीर्घकालीन व्यवस्थापन गर्छ भन्ने आशामा पनि चाहिँ म चाहिँ छु।
बुटवलको सबैभन्दा ठुलो विपदको क्षेत्र भनेको ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगर पहिरो भएको छ। यो पहिरोको कारणले बुटवलका बुटोल बहुमुखी क्याम्पसदेखि माथिका झन्डै 365 घरहरू जोखिममा परेका छन् र बुटोल बहुमुखी क्याम्पस, नेपाली सेनाको महाविद्यालय र बुटोलको मुख्य बजार अमरपथ, त्योदेखि लिएर तल चाँदमारी चोकसम्म अस्पताल लाइनसम्म यो ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगरको पहिरोले गर्दा ठुलो समस्या यस क्षेत्रमा आएको छ। जबदेखि यो पहिरो आयो त्यो समयदेखि नै बुटोल उपमहानगरपालिका हामी निर्वाचित भएर आएपछि यसैमा निरन्तर खटिराखेका छौँ, लागिरहेका छौँ। सङ्घीय सरकारबाट खासै त्यस्तो सहयोग छैन। चुरे राष्ट्रपति कार्यालयबाट निर्माणका लागि गत साल 20 लाख रुपियाँ आएको थियो। सिँचाइबाट डिपिआरको लागि भनेर 50 लाख आएको थियो, त्यो पूर्ण हुन सकेन र अहिले चुरे राष्ट्रपति कार्यालय मार्फत डिपिआरको काम हुँदैछ र गृह मन्त्रालयबाट केही विपदको रकम झन्डै 50 लाख रुपियाँ आएको थियो। यो बाहेक सङ्घीय सरकारको, प्रदेश सरकारको त अत्तो पत्तो नै छैन। प्रदेशको मुख्यमन्त्री कार्यालय यहीँ थियो, दिनकै उहाँहरूले छतबाट हेर्नुहुन्थ्यो। प्रदेश प्रमुखको कार्यालय यहीँ छ, छतबाट देखिराख्नुहुन्छ। तर विपदलाई प्रदेशबाट अहिलेसम्म 1 रुपियाँ आएको जानकारी मलाई चाहिँ छैन। र बुटोल उपमहानगरपालिकाले गत वर्ष झन्डै 2 करोड यसमा लगानी गरेको छ र यसमा विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, विभिन्न क्लबहरूले वृक्षारोपण र वाल निर्माण सहयोग गर्नुभएको छ। त्यो बाहेक बुटोल उपमहानगरपालिकाले नै गत साल 2 करोड जति लगानी गरेर विभिन्न ठाउँमा वालहरू निर्माण गरेको छ र यस वर्षका लागि 3 करोड रुपियाँ बुटोल उपमहानगरपालिकाले छुट्याएको छ। त्यहाँको सम्पूर्ण जनसमुदाय पनि बारम्बार माथि गएर ढुङ्गा हटाउने, खोल्सी सफाइ गर्ने, बाँसदेखि अरू बिरुवाहरू वृक्षारोपण गर्ने, वाल उठाउन श्रमदान गर्ने कामहरू त्यहाँको समुदायले अत्यन्त मेहनतका साथ गर्नुभएको छ। म पनि पटकौँ पटक त्यहाँ पुगेको छु। विशेष गरी वर्षायाममा हामीले स्काभेटर डोजर त्यहीँ लगेर राखिरहेका हुन्छौँ। म पनि बारम्बार पुगिराखेको हुन्छु। त्यो वार्डका जनप्रतिनिधि साथीहरू, विभिन्न टोल समितिका साथीहरू, क्लबका साथीहरू पनि बारम्बार गइराख्नुहुन्छ। हाम्रो यहाँको प्राविधिक साथीहरू पनि गइराख्नुहुन्छ। र यसरी साँच्चीकै हेर्दा बुटोल उपमहानगरपालिकालाई अहिले सबैभन्दा ठुलो चुनौती यो पहिरो नै भएको छ र यसको तत्कालीन समाधान के गर्ने रोकथामको लागि? यो पहिरो झर्दा केही भागहरू मात्रै झर्दैन, डाँडै सरे जस्तो गरी, डाँडै सर्किए जस्तो गरी चाहिँ सरेको हुन्छ। तल आएको मेटेरियल उठाउन पनि मिल्ने अवस्था रहँदैन। त्यसले गर्दा यो पहिरो फरक खालको पहिरो छ। यो चुरेमा भएको पहिरो फरक खालको छ। एउटा ढिस्को भत्किने र पहिरो जाने छैन, पुरै डाँडै सर्किए जस्तो गरी आउँछ। यसको पहिरो रोकथामको लागि विशेष गरी पाल्पातर्फबाट पानी आउने पानीलाई हामीले अहिले त्यो पानी सिद्धबाबातर्फ फर्काएका कारणले केही राहत मिलेको छ भने विभिन्न ठाउँमा पानीका मुहानहरू हामीले पत्ता लगाएर त्यसमा पाइपहरू जडान गरेर त्यो पाइपलाई खोल्सीबाट ल्याउने विधि मिलाएका कारणले अहिले पानीको नियन्त्रण पाइपद्वारा गरिएका कारणले अहिले यो पटक ठुलो जोखिममा हामी पर्नु परेको छैन अहिलेसम्म। अब भोलिको कुरा त फरक छ, के भन्न सकिन्छ। र यत्रो विपद र यत्रो जोखिम हुँदा नेपाल सरकारको विपद र जोखिम विपद शाखा कहाँ छ, सङ्घीय सरकारको विपद शाखा कहाँ छ, ती बजेटहरू कहाँ छन्? बुटोल जस्तो यस्तो महत्त्वपूर्ण ठाउँमा मूल बजार नै क्षतविक्षत हुने गरी पहिरोले हानि नोक्सानी गराउँदा प्रदेश सरकार र सङ्घ सरकार मस्त निन्द्रामा सुतेको देख्दा हामीलाई अचम्म लागेको छ। स्थानीय सरकारको बजेटको एउटा सामान्य सीमा हुन्छ, त्यसबाट हामीले कति गर्न सक्ने हो? त्यस कारणले यो पहिरोले एउटा ठुलै सपोर्ट खोजेको छ। दीर्घकालीन रूपमा यो पहिरोलाई के गर्ने, यसको मेटेरियल हटाउने हो अथवा अरू कुनै वैकल्पिक व्यवस्थाबाट छेकबार गर्न सकिने हो, विज्ञहरूबाटै आएको रायबाट यसको टुङ्गो लगाउने गरी प्रदेश सरकारले जिम्मा लिने हो वा सङ्घ सरकार यसमा अगाडि बढ्ने हो अथवा दुइटैले नगरेर स्थानीय सरकारले जे गरे गरून् भनेर यही अवस्थामा छोडिदिने हो, यो कुरा अब बहसको विषय भएको छ। त्यहाँ जाँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यही कुरा मलाई बारम्बार सोधिराख्नुहुन्छ। नगरपालिका त बेला बेलामा भेटिनुहुन्छ, तर अरू पनि सरकारहरू छन्, उहाँहरू पनि आइदिए राम्रो हुन्थ्यो भन्ने त्यहाँको स्थानीयवासीहरूको पनि गुनासो रहेको छ। मैले तपाईँहरूको मिडिया मार्फत त्यो अनुरोध गर्न चाहन्छु। हामीले बारम्बार यहाँको बारेमा प्रदेशमा र सङ्घमा लेखी पठाएका छौँ, माग गरी पठाएका छौँ र चुरे राष्ट्रपति कार्यालयमा पनि यसका बारेमा धेरै कुरा हामीले पठाएका छौँ र उहाँहरू पनि आएर अवलोकन त गर्नुभएको छ। तर अहिलेसम्म यसको निकास नहुँदा बारम्बार अमरपथ डुबानमा परेको छ। यसको निकास नहुँदा ट्राफिक चोक कार्यालय चोकदेखि लिएर हस्पिटल लाइनसम्म मुख्य सडक हिलाम्मे हुने गरेको छ। बजार क्षेत्रलाई पनि ठुलो क्षति पुगिरहेको छ। त्यस कारणले यसको तलको बजारको क्षति रोक्न पहिला माथिकै पहिरोको व्यवस्थापन गर्न जरुरी छ र सिद्धार्थ राजमार्गबाट पूर्व जुन 365 भन्दा बढी घर यो जोखिममा छन्, बिटिआई जोखिममा छ र सिद्धार्थ राजमार्गबाट पश्चिम सेनाको महाविद्यालयदेखि लिएर विद्युत प्राधिकरण, प्रदेश प्रमुखको कार्यालय लगायत बुटवल उपमहानगरपालिका, यहाँ हाम्रो नगर यो उपमहानगरपालिका कार्यालयको प्राङ्गणमा तल पनि पुरै हिलामे डुबान हुन्छ। त्यस कारणले यो पहिरोको कारणले भएको क्षति त धेरै खालको छ, तथापि यसको अब समग्र रूपमा पक्कै पनि दीर्घकालीन उपायहरू अब यसको डिपिआरको रिपोर्टपछि आउलान् भन्ने कुरामा आशावादी छु।